नमस्कार, कार्यक्रम वैभव वीरगञ्जमा हार्दिक स्वागत छ। म जीवन लिम्बू। दर्शकबिन, यस कार्यक्रममा हामीले मधेस प्रदेशको एक मात्र महानगरपालिका वीरगञ्ज महानगरपालिकाका विविध गतिविधिहरू प्रस्तुत गर्ने गर्दछौँ। महानगरपालिकाले गरेका विकास निर्माणका कामहरूको जानकारी स्थानीयसम्म पुर्याउने र स्थानीयको गुनासो र चासोलाई पालिकासम्म पुर्याउने यो कार्यक्रमको मुख्य उद्देश्य हो। आजको कार्यक्रममा हामीले महानगरपालिकाले अघि सारेको वैभव वीरगञ्जको महत्त्वाकांक्षी योजनाको विषय प्रस्तुत गर्दैछौँ। दर्शकबिन, स्थानीय सरकार आएपछि नागरिकलाई प्रत्यक्ष रूपमा प्रभाव राख्न सक्ने कामहरू गर्न सकिन्छ भन्ने उदाहरण वीरगञ्ज महानगरपालिकाले दिएको छ। नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने विषय मात्र नभएर धार्मिक, ऐतिहासिक र सांस्कृतिक धरोहरहरूको संरक्षणमा महानगरपालिकाले विशेष जोड दिएको छ। कुनै समय फोहोरले व्याप्त रहेको वीरगञ्ज सहर अहिले सफा सहरमा परिणत भएको छ। आर्थिक राजधानीको रूपमा परिचित वीरगञ्जलाई धार्मिक पर्यटनको महत्त्वपूर्ण गन्तव्यको रूपमा विकास गरिँदैछ। स्थानीय सरकारले उज्यालो वीरगञ्जको अवधारणालाई पूर्णता दिएपछि अहिले वीरगञ्जले मुहार फेरेको छ। यो रिपोर्ट हेरौँ। नेपालको प्रवेशद्वारको रूपमा परिचित वीरगञ्ज महानगरपालिका मधेस प्रदेशको एक मात्र महानगरपालिका हो। व्यापारिक सहरको रूपमा चिनिएको वीरगञ्जलाई आर्थिक राजधानीको रूपमा समेत लिने गरिन्छ। वीरगञ्ज सबैभन्दा बढी भन्सार राजस्व दिने नाका हो। यहाँबाट नेपालले भारत लगायत अन्य मुलुकहरूसँग आयात निर्यातको कारोबार गर्छ। देश सङ्घीय संरचनामा गएपछि वीरगञ्जले मुहार फेरेको छ। विगतमा फोहोर र कुरूप सहरको पहिचान बनाएको वीरगञ्ज महानगर क्षेत्रमा पछिल्लो समय भएको लोभ लाग्दो विकासले यहाँका जनप्रतिनिधि मात्र होइन, स्थानीय समेत उत्साहित छन्। विशेष गरी फोहोर व्यवस्थापनको पक्षमा महानगरले महत्त्वपूर्ण योजना अघि सारेपछि अहिले वीरगञ्ज सफा सहरको रूपमा परिणत भएको छ। महानगरपालिकाले वैभव वीरगञ्जको महत्त्वाकांक्षी योजना अघि बढाएर भौतिक मात्र नभएर सांस्कृतिक, धार्मिक र ऐतिहासिक धरोहरहरूको संरक्षण र प्रवर्धन गरिरहेको छ। महानगरपालिकालाई धार्मिक पर्यटकीय नगरको रूपमा समेत विकास गरिँदैछ।
बीपी उद्यान भनेर घण्टाघरमै भएको बीपी उद्यानलाई हामीले जानेर हिजोको दिनसम्म तरकारी बजार भनेर थियो। अब छिटै नै त्यहाँ बीपी उद्यान, बीपी पार्क भनेर चाहिँ त्यहाँनिर हामी पार्कको मतलब ग्रिन वीरगञ्ज र क्लिन वीरगञ्जको रूपमा हामी त्यहाँनिर प्लान्टेसन सहितको त्यो क्षेत्र हामीले गरिरहेछौँ। त्यसैको छेउमा चाहिँ नेपालकै पहिलो रेलवे जुन हाम्रो रक्सौलबाट अम्लेखगञ्जसम्म जुन चलिरहेको थियो त्यसको स्टेसनको रूपमा रहेको त्यहाँनिरको त्यो जग्गा पनि रेलवे विभागबाट हामीले दिइसकेको अवस्था छ र त्यहाँ रेलसँग सम्बन्धित थुप्रै कुराहरू छन्। त्यसलाई हामीले त्यो रेल म्युजियम भनेर चाहिँ हामीले बनाउन गइरहेका छौँ, जसले गर्दाखेरि रेलवे पनि नेपालमा थियो, पहिलो ठाउँ यही हो भनेर आउनेहरूलाई चाहिँ एकचोटि त्यहाँनिर छिरौँ भन्ने जस्तो त्यो यो सब कुराको गर्दै जाँदाखेरि भनौँ न आधुनिक बस टर्मिनलको कल्पना छ, त्यसमा हामी अगाडि गइरहेका छौँ।
वीरगञ्ज महानगरपालिकाले नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूलाई पनि मध्यनजर गर्दै अघि बढेको छ। विशेषतः कुनै समय यत्रतत्र छरिएर अव्यवस्थित रूपमा रहेका ससाना तरकारी बजारहरूलाई एकीकृत गर्दै व्यवस्थापन गर्न छपकैयामा आधुनिक तरकारी बजार निर्माण गरेको छ। एकै ठाउँमा पहिलो पटक तरकारीको होलसेल बजार खुलेपछि व्यापारीसँगै उपभोक्ता पनि खुसी बनेका छन्।
विगतको समयमा हाम्रो भनौँ न कि हामीले मेरो बाउहरूले काम गर्दाखेरि तरकारीको उहाँहरू व्यवसाय गर्नुभएको थियो, तर अहिलेसम्म यो वीरगञ्जमा होलसेल तरकारी बजार अहिलेसम्म नै थिएन। लमसम मेरै एज 54-55 वर्ष भइसक्यो, त्यति एजको बिचमा अहिलेसम्म वीरगञ्जमा कुनै यस्तो तरकारी बजारको व्यवस्था मिलाएको थिएन। अहिले हाम्रो वीरगञ्ज महानगरपालिकाले एउटा राम्रो काम गरेको छ, जुन तरकारीको होलसेल बजार र यसमा फलफुलको लागि पनि व्यवस्था मिलाउनु भएको छ उहाँहरू, र यसमा खुद्रा पनि राख्नुभएको छ। एउटा धेरै राम्रो कार्य हो जुन वीरगञ्जको लागि एउटा गौरवको कुरा हुने हुन्छ।
वीरगञ्ज महानगरपालिका धार्मिक पर्यटनको महत्त्वपूर्ण सम्भावना भएको क्षेत्र हो। गहवामै करिडोरमा पर्ने 18वटा धार्मिक क्षेत्र लगायत वीरगञ्ज वरिपरि रहेका सम्पूर्ण धार्मिक क्षेत्रहरूको संरक्षण र प्रवर्धन गर्ने योजना महानगरले अघि सारेको छ। घण्टाघर नजिकैको खाली जग्गामा सार्वजनिक निजी साझेदारी र दातृ निकायसँगको समन्वयमा आधुनिक हरित पार्क निर्माणको कार्यलाई अगाडि बढाउने तयारी महानगरपालिकाले गरेको छ। महानगरपालिकाले उज्यालो वीरगञ्ज बनाउने योजनाका साथ मुख्य सडक र गल्लीका पोल पोलमा सेन्सर लाइट जडान गरेपछि यति बेला वीरगञ्ज उज्यालो बनेको छ। केही वर्ष अघिसम्म अतिक्रमित र जीर्ण रहेको महानगरपालिका क्षेत्रको अधिकांश सडक यति बेला कालो पत्रे भएका छन्। दर्शकबिन, स्थानीय सरकारहरूले महत्त्वपूर्ण योजना बनाएर कार्यान्वयनमा जोड दिन सकेमा विकास सम्भव छ।
तर जनप्रतिनिधिमा दृढ सङ्कल्प हुन चाहिँ पक्कै आवश्यक छ। यो विषय वीरगञ्जमा देखिएको विकासले छर्लङ्ग बनाएको छ। भौतिक रूपमा देखिने विकासका काममा सफल बनेको वीरगञ्जले महानगरवासीको चौतर्फी विकासमा के योजना बनाएको छ त? अबको क्रममा यही विषयलाई समेटेर वीरगञ्ज महानगरपालिकाका प्रमुख राजेशमान सिंहसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। मेयर साहब, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब संवादको सुरुवात चाहिँ विशेष गरेर यो 3.5 वर्ष लगभगको कार्यकालमा जनताहरू कति खुसी छन्, जनताले प्रतिनिधि बनाएर तपाईँलाई यो स्थानमा पुर्याएको छ, त्यहीँबाट गरौँ।
विशेष गरी मैले चाहिँ जुन चाहिँ चुनावको बेलामा चाहिँ नि जुन बाचाहरू गरेको थिएँ त्यो बाचामा चाहिँ नि म 100% खरा उत्र्न अहिले पनि प्रयासरतै छु। कुराहरू धेरै बोलिएको थियो, त्यसमा धेरै कुरोको सुरुवात पनि भइसकेको छ, केही कुरो अहिले पनि गर्न बाँकी छ र यसलाई हामीले निरन्तरताको रूपमै लिएका छौँ।
तपाईँ 3.5 वर्ष भयो जनताको मन जितेर, मत जितेर यो नेतृत्वमा आउनुभएको छ। त्यतिखेर गर्नुभएका बाचाहरू थुप्रै थिए होला, कति गर्नुभयो होला, कति बाँकी होला। अहिलेसम्म गर्नुभएका कामहरू र अब अझै मैले यो मेरो कार्यकालमा यो गर्नु छ है भन्ने केही छ?
अनि धेरै छ। अहिले चाहिँ जुन काम मैले गरेको छु त्यसमा अहिले व्यक्तिगत रूपमा म पूर्ण रूपमा अहिले पनि सन्तुष्ट भएको छैन, केही मात्रामा भएको छु। जस्तो तपाईँलाई चाहिँ नि अहिले सुरुवात के भनौँ, हामीले सरसफाइमा हात लगायौँ होइन। आज 30औँ वर्षदेखि पुरिएर बसेको अवस्थामा रहेको मेन ड्रेनेजहरूलाई चाहिँ नि हामीले सफा गरायौँ होइन। यत्रो बर्खाको बेलामा पनि यहाँहरूले हेर्नुभयो होला, पानी चाहिँ नि नदीमा अलिकति कम हुनासाथ पानी सट्ट निक्ल्यो। आज त्यो मेन ड्रेनेजहरू हामीले सफा नगरे हुन्थेन। विशेष गरी म चाहिँ नि अलि सन्तुष्टि भनेको चाहिँ मलाई चाहिँ नि जुन चाहिँ नि अँध्यारो वीरगन्ज, उज्यालो वीरगन्ज अँध्यारो वीरगन्जमा परिणत भइसक्यो, त्यसलाई पुनः हामीले चाहिँ नि तपाईँ 1 देखि 32 कतै पनि जान सक्नुहुन्छ होइन। त्यसलाई पूर्ण रूपमा हामीले चाहिँ उ गरिरहेका छौँ। हाम्रो 365 दिन नै हाम्रो कर्मचारी साथीहरू होइन तपाईँको चाहिँ नि यो विद्युतको काममा खट्नुहुन्छ। यो सबै कामहरू हामीले गरेका छौँ। अरू जनताले धेरै अपेक्षा गरेको छ। मलाई चाहिँ सबभन्दा अहिलेसम्म राम्रोसँग गर्न नपाएको शिक्षा छ। भौतिक पूर्वाधार त हामीले तयार गऱ्यौँ होइन, शिक्षाको स्वास्थ्यको सम्पूर्ण भौतिक पूर्वाधार तयार गऱ्यौँ, तर चाहिँ नि शिक्षक व्यवस्थापनमा धेरै कमी छ होइन। हामीहरूसँग अहिले चाहिँ 357जना शिक्षकको कमी छ होइन, त्यो जुन चाहिँ पुरा गर्न सकेका छैनौँ। अरूभन्दा पनि जुन शिक्षामा मैले चाहिँ नि जुन बाचाहरू गरेका थिएँ त्यो बाचाहरूमा अहिले धेरै काम गर्न बाँकी छ है। त्यस्तै तपाईँको स्वास्थ्यमा चाहिँ नि अब चाहिँ नि हामीहरूले चाहिँ नि जुन जनतासँग जुन बाचा गरेको थिएँ त्यसमा लगभग हामीहरूले चाहिँ त्यो काम चाहिँ नि फत्ते गर्छौँ भन्ने, एक वर्षभित्र हामीहरू फत्ते गर्छौँ भन्ने हामीहरूले विश्वास लिएका छौँ। र खास गरी चाहिँ नि अहिले म एउटै कुरा भन्न चाहन्छु, सबै कुरो आर्थिकमा आएर टिक्ने हो र अर्थमा वीरगन्ज महानगरपालिकासँग जहिले पनि सङ्घले होस् प्रदेशले होस् विभेद गरेको छ र त्यसले गर्दाखेरि चाहिँ जुन विकास निर्माणको काम चाहिँ नि हामीले जुन गर्नुपर्ने हो त्यसमा हामीहरू कहीँ न कहीँ पछि परेका छौँ।
यो त मध्य प्रदेशकै एकमात्रै महानगरपालिका हो, तपाईँलाई आर्थिक रूपमा कसरी विभेद गर्यो सङ्घले या प्रदेश?
तपाईँले हेर्नु सुन्नुहोस् न एउटा कुरो, प्रदेशले 3.5 करोड रुपियाँ जम्मा दिन्छ वीरगन्ज महानगरपालिकालाई, त्यो पनि तपाईँको असाढको हो, दोस्रो पहिलो हप्तामा पाइन्छ अनि भनिन्छ कि 15 गतेसम्म पेमेन्ट गरेर चाहिँ उ गर्नु भने कसरी काम गर्नुहुन्छ त्यो 3.5 करोडको पनि होइन।
तपाईँहरूले समयमा
आज म त एउटा कुरो त मैले त ती मुख्यमन्त्रीजीहरूलाई पनि खुला चुनौती दिएर भन्न सक्छु, तपाईँहरूको 6वटा महानगरपालिका देशभरिको, मध्य प्रदेशको एकमात्र महानगरपालिका वीरगन्ज महानगरपालिका, कतै पनि मधेसको नाक कट्न दिएको छैन यो वीरगन्ज महानगरपालिकाले। तपाईँहरूको ध्यान त पुग्नु पर्यो नि, तपाईँहरूको पुरपुरमा घाम त लाग्नु पर्यो नि, लागेको छैन। आज 3वटा 4वटा मुख्यमन्त्रीसँग गएर भेटिसकियो, छैन। सबलाई आफ्नै क्षेत्र बनाउने ऊ छ, टटकारो छ। तर वीरगन्ज महानगरपालिका जसले मध्य प्रदेशमा चाहिँ नि 6वटा महानगरपालिका मध्ये एउटा मध्य प्रदेशको नाक राखेछ, त्यो प्रदेशमा तपाईँहरू चाहिँ त्यो महानगरपालिकामा तपाईँहरू चाहिँ नि महानगरपालिकाहरूलाई काम गर्न हातेमालो गर्नुहुन्न, योभन्दा ठुलो विडम्बना के हुन्छ? ल्याउनुहुन्छ, दिनुहुन्छ बजेट, कस्तो दिनुहुन्छ? आफ्नो कार्यकर्तालाई पाल्ने, आफ्नो नेताको घर अगाडि सडक बनाउने, जे मनलाई त्यही गर्ने, महानगरपालिकासँग सहकार्य नगर्ने, हैन, कसरी हुन्छ त? सङ्घको पनि त्यही हालत छ, विभेदपूर्ण ऊ छ, हैन। सङ्घले तपाईँ हेर्नुहुन्छ काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, पोखरा महानगरपालिकासँगै तुलना गर्नुहोस् न भरतपुरसँग। हाम्रो महानगरपालिकामा त के गर्नु, हाम्रो बाउ प्रधानमन्त्री पनि छैनन्, सबभन्दा ठुलो विडम्बना त त्यो छ, हैन। हामीहरूको कम्तीमा बजेट कम भइदियो त सङ्घले पनि आफ्नो काम गरे। मलाई कामसँग मतलब छ। यत्रो मतलब चाहिँ नि 16वटा गाउँपालिकालाई वडामा परिणत गरियो। भौतिक संरचना त्यहाँ छैन, भौतिक पूर्वाधारहरू छैन, सडकहरू थियो। आजको दिनमा त म घमण्डले भन्न सक्छु कम्तीमा चाहिँ नि हामीहरू आएपछि प्रत्येक 16वटा जुन चाहिँ नि गाउँपालिकालाई वडा थियो त्यसलाई चाहिँ एकअर्कासँग जोडेका छौँ हामीहरूले।
वीरगन्ज एउटा नेपालको प्रवेशद्वार पनि भन्ने गरिन्छ, आर्थिक करिडोरको रूपमा आर्थिक क्षेत्रको महत्त्वपूर्ण बिन्दु पनि यही हो। यो वैभव वीरगन्ज चाहिँ कसरी अगाडि बढ्यो, यसमा के हुनेछ?
हैन, वैभव वीरगन्ज भनेर चाहिँ नि सुन्नुहोस् न, तपाईँले भर्खर भन्नुभयो कि आर्थिक नगरी, यो देशको लागि नेपालको लागि आर्थिक नगरी होला, किनभने राजस्व दिइरहेछ नेपाल राज्यलाई, हैन। तर त्यो आर्थिक नगरीको भान हामी वीरगन्जवासीले आजको दिनसम्म गर्न पाएको छैनौँ। देशको 48% राजस्व हामीहरू वीरगन्जले दिन्छौँ, हैन। यहाँ गाडी गुड्छ, धुलो खाने वीरगन्जवासी, गाडी धेरै चलेर सडकहरू खाडाखुल्डुली हुन्छ, त्यो खाडाखुल्डुलीमा दुर्घटना घटेर मर्छन् वीरगन्जवासी। प्रत्येक वर्ष तपाईँले सुन्नुभयो होला 12 देखि 14 जनाको दुर्घटनामा मृत्यु भयो ड्राइपोर्ट एरियामा, हैन। सबै चिज व्यवहार नै वीरगन्जवासीले, अनि आर्थिक चाहिँ जति जाने हो माथि जाने हो, त्यो हिसाबले पनि त वीरगन्जले केही 0 पोइन्ट केही पनि त मतलब चाहिँ नि ऊ भाग बढी पाउनु पर्ने हो।
सङ्घको अनुदानहरू त आउँछ होला नि त,
कहाँ दिन्छन् सङ्घको अनुदान? अरूभन्दा अरू महानगरपालिका र यो महानगरपालिकामा हेर्नुहोस् न, काठमाडौँसँग तत्परै नगर्नु, उहाँ त राजा भोज हो है।
यसको मुख्य जग चाहिँ के रहेछ त्यसो भए?
यसको मुख्य जग चाहिँ जुन चाहिँ नेतृत्वमा बसेका मान्छेहरू छन् उनीहरू सबै चाहिँ नि आफ्नै ठाउँ राम्रो बनाउने हिसाबले मात्र हो, है। उहाँहरूले चाह्यो भने हेर्नुहोस् न, समृद्धलाई चाहिँ तपाईँ अरू समृद्ध बनाउने, अनि जुन बने छैन, जुन अगाडि उठ्न खोजिरहेछ त्यसलाई चाहिँ समृद्ध बनाउनलाई तपाईँले चाहिँ नि बजेटै नदिने, यस्तो पनि हुन्छ। कहाँ 2550 करोड, कहाँ 10,000 करोड, कहाँ 300 करोड,
नेताहरू नेतृत्वमा पुगेर सबैले त्यस्तै सोध्छन् होला।
होइन। एउटा कुरो त सुन्नुहोस् न, यो माटो हाम्रो हो भनेर सोच्नु पर्यो। यो चाहिँ नि म लगायत सम्पूर्ण नेताहरूमा चाहिँ नि, नेता मात्र होइन सम्पूर्ण नेपालवासीहरूमा चाहिँ यो चाहिँ नि पलाउनु पर्यो यो चेतना।
भनेको वडा अध्यक्ष, तपाईँको महानगरपालिकाका वडा अध्यक्षहरू पनि त तपाईँसँग केही त असन्तुष्ट हुनुहुन्छ होला नि त, हामीले बजेट थोरै भयो भन्ने।
अनि सुन्नुहोस् न, सबै कुरो सुन्नुहोस् न, एउटा कुरो त मैले सुरुमै भने नि, सबैलाई चित्त बुझाउन सबै गाह्रो छ, होइन। तर एउटा कुरो चाहिँ म धन्यवाद दिन चाहन्छु मेरा वडा अध्यक्षज्यूहरूलाई, उहाँहरूले कुरा बुझ्नुभएछ, मसँग आएकोबाट नै दिने हो, त्यसमा मैले कहीँ पनि उहाँहरूलाई विभेद गरेको छैन, होइन। उहाँहरूले यो कुरो राम्रोसँग बुझ्नुभएको छ। अब त्यस्ता एक दुईजना त हुन्छन् हेर्नुहोस्, होइन, चित्त नबुझ्ने ऊ चाहिँ नि कहीँ हुन्छ, तर चाहिँ नि सबै टिमवर्कले नै हामी हिँडिरहेका छौँ। र मेरा वडा अध्यक्ष, मेरा कार्यपालिका सदस्यहरू सबैले कुरा बुझ्नुभएको छ। जुन आम्दानी आएको छ त्यसैबाट हामीले चाहिँ निष्पक्ष रूपमा बरु नगर स्तरीय काममा अलिक कम भए पनि वडामा हामीले दिएर पठाएका छौँ। यो सबमा चाहिँ हामीले सबै समन्वय गरेर नै अगाडि बढिरहेका छौँ। र जहाँसम्म छ तपाईँले भन्नुभयो वैभव वीरगन्जको विषयमा, म तपाईँ यहाँलाई निवेदन गर्न चाहन्छु, काठमाडौँलाई मन्दिरै मन्दिरको सहर भनिन्छ, होइन। तर मैले त यसो आएर जितेर आएर सबै हेर्दाखेरि अनुभव गर्दाखेरि काठमाडौँभन्दा वीरगन्जै मन्दिर मन्दिरको सहर छ नि। यहाँको मठ मन्दिरलाई हेर्नुहोस्, त्यस्ता 63का नागरिकतावाला केही पण्डितहरूले आएर क्याप्चर गरेर बसेका छन्, घेरेर बसेका छन्, होइन, आफ्नो सम्पत्ति बनाएका छन्, निजी सम्पत्ति बनाएका छन्, है। यहाँ घडेउरा पोखरीदेखि लिएर तपाईँको चाहिँ गवामाईसम्म जानुहोस्, त्यतिको तपाईँको 150 मिटरको लाइनमा तपाईँको चाहिँ नि 18वटा मन्दिर छ हैन। वीरगन्जमा गौहामाई तपाईँले हेर्नुभयो, गौहामाईका 7 दिदीबहिनीहरू छन्, यही वीरगन्ज महानगरपालिकाभित्रै पर्नुहुन्छ, 7जना दिदीबहिनीहरूको छ। यो बजारमा परेकोले उहाँको चाहिँ प्रचार प्रसार बढी भयो। बिन्दुवासिनी माई छ, जुन चाहिँ पहिलेका राजाहरू त्यहाँ आएर चाहिँ नि पूजाआजा गर्थे वर्षमा एकचोटि हैन, त्यस्ता शक्तिशाली शक्तिपीठहरू छन्। वीरगन्जमा पशुपतिनाथ नाथको मन्दिर छ हैन। हामीले त गरेको भनेका छौँ, खास गरी भारतीय पर्यटकहरूलाई तपाईँ जबसम्म सानो पशुपतिनाथको दर्शन गर्नुहुन्न तबसम्म काठमाडौँको ठुलो पशुपतिनाथले सुन्नेवाला छैन। त्यसर्थ यहाँ आउन अनिवार्य छ हैन। 135 वर्ष, 135 वर्षभन्दा बढी भयो, 38 वर्ष जति भयो, नेपालको एकमात्र नरसिंह भगवानको मन्दिर छ। त्यस्ता मतलब चाहिँ नि भूमाफियाहरूले क्याप्चर गरेका रामजानकी मन्दिरहरू आजको दिनमा पनि छन्, जुन चाहिँ नि 100 वर्ष पुग्न लागिसकेका छन्। त्यहाँको मूर्तिहरू हेर्नुहोस्, पहिलेका पुराना मूर्तिहरू कस्ता हुन्थे भनेर आजको दिनमा पनि हेर्न सकिन्छन्।
यति धेरै सम्भावना रहेछ नि त धार्मिक पर्यटनमा पनि यहाँनिर।
हैन, त्यसै गरेर त हैन हामीले अहिले तपाईँले हेर्न सक्नुहुन्छ नि, आज धार्मिक पर्यटनको रूपमै हामीहरू अगाडि बढिरहेका छौँ।
तपाईँहरूले के के काम गर्नुभयो?
हामीले विभिन्न चाहिँ नि इन्डियाको, भारतको चाहिँ नि अक्षरधाम मन्दिरका त्यहाँको हेडहरूसँग कुरा गरिरहेका छौँ हैन। त्यस्तै हामीले चाहिँ यहाँ चाहिँ नि इस्कोनका प्रमुखहरूसँग कुरा गरिरहेका छौँ। हामीहरूले यति दिनमा चाहिँ 450 बिघा जमिन हामीले खोजेर ल्याएका छौँ सार्वजनिक सम्पत्तिलाई हैन। ती सम्पत्तिहरूमा यस्ता मन्दिरहरू बन्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। र जुन पुराना मठ मन्दिरहरू छन्, जुन जनताले यहाँका युवा पुस्ताहरूले जानेका छैनन्, उनीहरूले सबै बुझ्नु पर्यो हैन। यी सबै कुरोमा चाहिँ नि हामीले चाहिँ अगाडि बढाएका छौँ। र जसले चाहिँ नि भूमाफिया त्यस्ता केही मन्दिरहरू हामीले छुटाइ पनि सकेका छौँ हैन, र केहीमा हामीहरू अब काम गर्दैछौँ। त्यस्ता मन्दिरहरूलाई चाहिँ नि हामीहरूले चाहिँ नि जनसमक्ष ल्याउने, वीरगन्जवासीलाई बताउने हैन, बाहिर बढाउने, पर्यटकहरूलाई बताउने सम्पूर्ण मैले भने तपाईँहरूलाई म निमन्त्रणा पनि दिन चाहन्छु, तपाईँहरू फागुनको अन्तिममा आउनुहोस्, वीरगन्जमा धेरै कुरो परिवर्तन देख्नुहुन्छ
अब त्यो सँगसँगै फोहोर व्यवस्थापनको कुरा पनि वीरगन्जको लागि निकै चुनौतीपूर्ण विषय थियो। अब अहिले तपाईँहरूले कसरी काम गरिराख्नु भएको छ?
हैन। फोहोर जुन सुन चुनौती त हेर्नुहोस्, सबै काममा चाहिँ फोहोर व्यवस्थापन मात्र होइन, हरेक कुरोमा चुनौती छ। बिना चुनौतीको कुनै काम छैन भन्ने मेरो ठानेको छु र चुनौतीलाई स्वीकार गरेरै म आज यो ठाउँमा पुगेको छु हैन। मैले ठानेको थिएँ वीरगन्ज सफा हुनुपर्छ हैन, त्यसमा सुरु हैन हुन्छ।
आखिर गर्दा त हुँदो रहेछ मेयर साहब, होइन?
र एउटा कुरो के छ भने कुनै काम टिमवर्कले हुन्छ र जुन चाहिँ नि अभिभावक हुन्छ ऊ अलिकति चाहिँ निर्दयी नै हुनुपर्दो रहेछ यस्ता काममा। मेरा होला, मेरा कर्मचारी साथीहरू पनि रिसाइरह होलान् हैन। म आएपछि अब 3 चोटि त बजारमा झाडु लगाउनै पर्यो, ट्र्याक्टर गुडाउनै पर्यो, यस्ता जाडोमा पनि तपाईँहरूले हेर्नुभयो होला हैन। यसमा चाहिँ नि कुनै चाहिँ नि कम्प्रोमाइज भन्नुहुन्छ अथवा सुनवाईको कुरो छैन। तपाईँको जे जिम्मेवारी त्यो गर्नै पर्यो। यो चाहिँ नि बोध हामीहरूले गराउन प्रयासरतै छौँ, खास गरी वीरगन्जवासीलाई हैन। जुन वीरगन्जवासीको म बारम्बार भन्ने गरेको छु, जुन चेतना चाहिँ नि सिमरा पुग्न साथ खुल्छ, त्यो चेतना अहिलेसम्म केही त्यस्ता व्यक्तिहरूमा पलाएको छैन। केही त्यस्ता व्यक्तिहरू जो अहिले पनि पान खाएर कतै थुकिदिने हैन, नालीमै फोहोर फ्यालिदिने हैन, यी सबै कामहरूको लागि चाहिँ नि हाम्रो अभियान जारी नै छ, गर्दैछौँ। अहिले धेरै गर्न बाँकी छ। शाखा सडकहरू पनि अब सुरुवात गरेका छौँ हैन। यो सफाइको काममा हामी निरन्तर लागिरहेका छौँ। र चुनौती भन्नुहुन्छ, चुनौती हरेक काममा छ। विशेष गरी चुनौती त जनताले नबुझिदिएको विषयमै चुनौती जस्तो लाग्छ मलाई।
नेपालको गेट भनिन्छ शङ्कराचार्य गेट, प्रसिद्ध गुरु, उहाँको सम्मानमा त्यो निर्माण गरिएको एउटा गेट छ, जुन चाहिँ नेपाल भारतको सीमा छेउमा नेपालतर्फ अत्यन्तै सुन्दर छ। तपाईँहरूले त्यसलाई चाहिँ सौन्दर्यीकरण गरेर आकर्षक बनाउनु भएको छ, एउटा पर्यटकीय केन्द्र त्यो पनि बनेको छ। अब त्यहाँ चाहिँ पर्यटक आउने र त्यहाँ भुल्नको लागि तपाईँहरूले के योजना बनाउनु भएको छ?
मैले यो भन्नुभन्दा तपाईँलाई मैले भने नि, तपाईँहरू फागुनमा आउनुहोस्, सुरुवात गरिसकेका छौँ। हाम्रो चाहना के हो भने चाहिँ नि कम्तीमा चाहिँ नि मितेरी पुलबाट चाहिँ नि सीमा हाम्रो नेपालमा आउन साथ भारतीय पर्यटकहरू आउन साथ यो अनुभव गरोस्, वीरगन्जमा पाइला राख्न साथ वास्तवमा नेपालमा प्राकृतिक सुन्दरतादेखि लिएर सबै कुरो चाहिँ नि छ भन्ने कुरो फिल होस्, अनुभव होस् भनेर हामीले त्यो गरेका छौँ, हैन। मान्छे जुन चाहिँ भारतीय पर्यटकहरू आउँछ नेपालमा, अहिले आज 1 जनवरी दिन हेर्नुहोस् तपाईँ चाहिँ पुरा रोड भरिएको छ भन्सारतिर, सबैजना यतातिर पहाडतिर जान्छन्। उनीहरूले आउँदाखेरि पहिले हामीहरूभन्दा पहिले त्यो सिमाना कस्तो थियो, मितेरी पुल कस्तो थियो र आजको अवस्था कस्तो छ, खुसी भएर त्यहाँ चाहिँ कम्तीमा एउटा फोटो त खिच्छन्, सेल्फी त लिन्छन्, हैन। त्यो सेल्फी लिनुको तात्पर्य के हो भने चाहिँ योभन्दा सुन्दर हाम्रो नेपाल देशको भित्रतिर जानुहोस् अरू छ, प्राकृतिकले त्यस्ता त्यस्ता चिजहरू पनि दिएछ। मैले तपाईँलाई अघि पनि निवेदन गरेँ, फेरि निवेदन गर्छु, फागुन आउनुहोस्, त्यो सबै तपाईँहरूले चाहिँ नि हाम्रो सूचना बोर्डमा देख्नुहुनेछ। यहाँ प्रवेश गर्नुभयो, यो वीरगन्ज यो हो, वीरगन्जमा यो यो कुरो छ र यहाँबाट यस्तो ठाउँमा पूर्वमा जानुभयो भने यस्तो, पश्चिममा जानुभयो भने यस्तो, मध्यपश्चिममा जानुभयो भने यस्तो कुरोहरू चाहिँ नि यस्तो यस्तो प्राकृतिकका कुराहरू पनि छन् भन्ने कुरोहरू चाहिँ सबै हामीले चाहिँ दर्शाएर त्यहाँ एउटा सूचना केन्द्रै हामीहरूले स्थापित गर्ने लागिरहेका छौँ, हैन। त्यसको काम लगभग अन्तिम चरणमा छ। त्यो सबै उ गरिसकेपछि एकचोटि हाम्रो लक्ष्य छ कि मतलब चाहिँ जो मान्छे आओस् वास्तवमा नेपालको विषयमा जे सुनेका छन् त्यो उनीहरूले अनुभूति गर्न पाउन् भनेर हामीले त्यो बोर्डरलाई।
पक्कै पनि मेयर साहब, फेरि मैले यता उज्यालो सपनातर्फ नै तपाईँलाई फर्काएँ। जसरी यो वीरगन्जको मुहार स्थानीय सरकार आएपछि साँच्चीकै भन्नुपर्दा फेरिएको छ। हिजोको वीरगन्ज र आजको वीरगन्जमा धेरै फरकपन हामीले प्राप्त गरेका छौँ, भिन्नता देखेका छौँ। हिजो भन्दा वीरगन्ज आज चम्किएको छ, बलेको छ भन्दा फरक पर्दैन। जसरी चाहिँ हामी हेर्न सक्छौँ बेलुकाको समयमा एकदमै जतै पनि उज्यालो छ। त्यो सपना, त्यो तपाईँहरूको योजना कसरी सफल भयो, दृढता कसरी अगाडि बढाउनु भयो तपाईँहरूले?
हेर्नुहोस्, एउटा कुरो मैले सुरुमा पनि भनिसकेको छु, एउटा टिमवर्क चाहिन्छ, हैन। र म सम्पूर्ण मेरा टिमका जनप्रतिनिधि साथीहरूदेखि लिएर प्रत्येक वडाका साथीहरूदेखि लिएर कर्मचारी मित्रहरू जसले अब रात दिन रात चाहिँ नि उज्यालो वीरगन्जमा खटिरहेका छन्, स्वास्थ्यमा खटिरहेका छन्, शिक्षामा खटिरहेका, विभिन्न उसमा खटिरहेका छन्, उहाँहरूको साथ र सहयोगले एउटा टिमलाई चाहिँ नि मैले लिडिङ गरेर जुन हिसाबले हिँडिरहेको छु, हैन, त्यसमा वीरगन्जवासीको जुन चाहिँ नि सहयोग छ त्यसलाई ऊर्जाको रूपमा लिएर चाहिँ नि मैले चाहिँ नि काम गरिरहेको छु। र एउटा कुरो के छ भने एज अ क्याप्टेनको नाताले, हैन, सम्पूर्ण साथीहरूलाई चाहिँ नि अलि समय समयमा जहिले पनि तपाईँले चाहिँ नि अलिक ठुङ्गिरहनु पर्दो रहेछ, ए यहाँ यस्तो भयो उस्तो भयो, यो चाहिँ नि गर्न अति आवश्यक मैले देखेको छु। त्यो तपाईँले जुन दिन भन्नुहुन्न फोहोरको डुङ्ग्रो फेरि पर्दो रहेछ, जम्मा हुने, बत्ती निभ्ने। त यसको लागि चाहिँ नि अलिकति चाहिँ नि हामीहरू सम्पूर्णले टिमवर्कले काम गरेको छु। पहिलो कुरो बिना टिमवर्कको यो सम्भव नै छैन। सबैको साथ, सबै कर्मचारी साथ, सबै जनप्रतिनिधिको साथले र विशेष गरी चाहिँ नि जुन चाहिँ नि मैले जुन सपना देखेको छु मेरो वीरगन्जको विषयमा त्यसलाई साकार बनाउनु छ भने मलाई चाहिँ नि चुस्त दुरुस्त भएर चाहिँ नि अलिकति हिँड्न पर्छ। र
महानगरपालिकाले चाहिँ अब अर्को प्रसङ्ग है, जस्तै यसमा जोड्दै गर्दा यो सबै महानगरको परिवर्तनकै विषय जोडिँदै गर्दा चाहिँ तरकारी बजार व्यवस्थापन चाहिँ अलिकति चुनौती रहेछ यसमा चाहिँ।
केही चुनौती होइन, मैले त चुनौती त सबै कुरा, तर यसलाई चाहिँ म चुनौती नै ठान्दिनँ। किनभने चाहिँ त्यो जुन चाहिँ नि तपाईँलाई चाहिँ नि पहिलेका जनप्रतिनिधिहरूले चाहिँ नि जुन बिपी उद्यानमा राखेका थिए, अब त्यो यातायात संस्थानको जमिनलाई चाहिँ बिपी उद्यान बनाउने भनेर चाहिँ नि सम्मानित उच्च अदालतबाट पनि निर्देशन जारी भइसक्यो बेलामा, हैन। अब तपाईँलाई त्यहाँ चाहिँ नि बिना यसै चाहिँ नि अब केही त्यस्ता व्यक्तिहरू, हैन, उहीँहरूसँग सल्लाह लिएर, तरकारी व्यवसायीहरूसँगै सल्लाह लिएर बजार बनाइयो, सबै चिज गरियो, उहीँहरूको चाहना अनुसार उहीँहरूको नक्सा डिजाइन अनुसार सबै काम गरियो। बनिसकेपछि म जान्न भन्ने चाहिँ नि यो अलि ऊ भएन। किनभने त्यो त त्यहाँ हरित पार्क बनाउने, बिपी उद्यान बनाउने भनेर चाहिँ जब अदालतले नै निर्देशन दिइसकेछ भने त्यो निर्देशनको पालना मैले गर्ने कि नगर्ने? त्यहाँ तपाईँलाई चाहिँ नि त्यत्रो वीरगन्जको मुटु जस्तो ठाउँमा तपाईँले एक रुपियाँ नतिरिकन बस्नुपर्ने, अब जुन बजार बनेछ त त्यहाँ त केही रेन्ट त तिर्नु पर्यो त तपाईँले। पक्कै पनि त्यो मार साथीहरूलाई, केही साथीहरूलाई परेछ, उहाँहरू सम्झिनुहुन्छ र मजाले त्यहाँ जानुहुन्छ, निश्चित रहनुहोस्, कुनै यसमा टेन्सन छैन। त्यहाँ हामीहरूले बिपी उद्यानमा घन्टाघरको जुन जमिनमा तरकारी बजार लाग्यो त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, हामीहरूको दसौँवटा ट्रिपरहरू लाएर माटो गिराउने काम भइसकेको छ र असाढ महिनासम्म त्यहाँ ठुला ठुला बिरुवाहरू तपाईँहरू हेर्नुहुन्छ।
अब यो घन्टाघर भएको चाहिँ मुख्य ठाउँ भयो वीरगन्जको लागि, अहिले समग्र त्यहीँबाट प्रवेश गर्ने अन्य दक्षिणपट्टि आउने लगायतका बाटोहरूमा चाहिँ सानो साँगुरो बाटो छ, तर पार्किङ पनि त्यहीँनिर छ। यो त समस्या भयो।
होइन, यो समस्या होइन, यो चुनौती नै हो एउटा, होइन। यो चुनौतीलाई पनि स्वीकार गर्दैछु र यो चुनौतीमा कहीँ न कहीँ हामीहरू अलिकति जुन हिसाबको मैले रिजल्ट दिनुपर्ने हो त्यो रिजल्ट दिन सकेको छैन। यसमा खास सहयोग मलाई वीरगन्जवासीकै नै चाहियो। एउटा यो मानसिकताबाट खास गरी निकाल्नु पर्यो यहाँको व्यापारी वर्गहरू, होइन। तपाईँ काठमाडौँमा न्यु रोड जानुपर्छ भने खिचा पोखरीमा तपाईँ पार्किङ गराएर लागेर जान सक्ने, अनि वीरगन्जमा तपाईँको पसलको अगाडि नै आएर मोटरसाइकल लुक्नुपर्ने, यो मानसिकताबाट ग्रसित केही साथीहरूले चाहिँ यो मानसिकता छोड्नुपर्छ। यो छोडाउन हामीहरू लागेर पढेका छौँ, होइन। यो मानसिकताले मैले भने नि, सिमरा पुग्नासाथ चेतना पलाउने, अनि फेरि सिमराबाट उता वीरगन्ज पस्नासाथ चेतना हराउने काम चाहिँ नि त्यस्ता साथीहरूलाई चाहिँ नि चाँडै नै खास गरी हाम्रा विद्यार्थी भाइ बहिनी र युवा भाइ बहिनीहरूले ती चेतना पलाउने काम गर्दैछन्। चाँडै नै यसको पनि रिजल्ट आउँछ।
संवादको अन्तिममा तपाईँको यो कार्यकाल अहिलेसम्म र जति गर्नुभएको छ, अब चाहिँ फेरिको अब आउने मतलब योभन्दा अगाडि बढाउनु पर्ने कार्यकाल जति छ, 3.5 वर्षभन्दा अब 1.5 वर्ष जतिको कार्यकाल छ, त्यति कार्यकालमा चाहिँ अब मैले यो चाहिँ गरेरै मात्रै जान्छु या तपाईँको नयाँ अलिकति महत्त्वाकांक्षी योजना चाहिँ के छ?
होइन, यो यसमा मैले एकदम स्पष्ट रूपमा यो पालि तपाईँलाई मैले भन्न चाहन्छु, यहाँ चाहिँ नि हामीले वीरगन्जमा चाहिँ नि बिपी उद्यानको विषयमा कुरा भइहाल्यो, होइन। त्यहाँ बनाएर हामीहरू उसमा जान्छौँ। त्यसपछि हामीहरूले चाहिँ नि नेपालको ऐतिहासिक अलौ पर्वको विषयमा अलौ सङ्ग्रहालय बनाउँछौँ यही एक वर्षभित्रमा। त्यस्तै भुटन देवी माईको मन्दिर, यो बिपी उद्यानकै छेउमा तपाईँको चाहिँ नि हामीहरूले चाहिँ नि रेलवे सङ्ग्रहालय बनाउन लागेको छौँ। रेलवेको इतिहासलाई लिएर सबै इन्जिन उन्जिन राख्ने सबै कुरो हामीहरू अगाडि बढाइसकेका छौँ। यी कुरोहरूलाई चाहिँ नि हामीले अगाडि बढाएका छौँ र विशेष गरी चाहिँ नि ग्रामीण भेगमा चाहिँ नि जुन चाहिँ नि स्वास्थ्य र शिक्षाको विषयमा चाहिँ नि मैले सुरुमै भने नि हामीले पूर्वाधारहरू तयार गरेपछि त्यसको लागि जुन संरचनाहरू चाहिन्छ, बेन्च डेस्क, टिचरहरू, यो व्यवस्थापनलाई हामीहरू गरेर चाहिँ गर्छौँ र जति सक्छौँ त्यो हामीहरू गर्छौँ। नसकेका कुरो अब वीरगन्जवासीको हातमा छ, त्यो समयले बताउँछ।
हस्, यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ तपाईँलाई पनि।
दर्शकबिन, शिक्षा, स्वास्थ्य, मानवीय विकास, रोजगारी सिर्जना र भौतिक पूर्वाधार निर्माण जस्ता अन्य विविध काममा वीरगंज महानगरपालिकाले अघि सारेका महत्त्वपूर्ण योजनाहरूको सफल रूपमा कार्यान्वयन हुन सकेमा वीरगंज साँच्चै नै वैभव वीरगंजको रूपमा परिणत हुनेछ। हवस् त, आजलाई कार्यक्रम वैभव वीरगंजको समय यति नै। अर्को अङ्कमा वीरगंज महानगरपालिकासँग सम्बन्धित फरक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।